नमस्कार साथीहरू, आज भने एकदमै खुसीको कुरा, हाम्रो आदरणीय चर्चित पत्रकार दाई रबि लामिछाने नेपाली राजनीति पृष्ठभूमिमा अब पाइला टेकिसक्नु भएको छ। एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। र मैले यो एक दुईवटा भिडियो, मैले यो भिडियो नबनाई म बस्नै नसक्ने स्थितिमा आएँ, किनकि नेपालमा यस्तो राजनीति भयो जहाँ आफ्नै मात्रै, आफूलाई मात्रै गर्ने बाहेक अरू जनताको लागि भलो चिताउने एउटा पनि के अरे पार्टीहरू भेटिएन, पार्टीको नेताहरू भेटिएन। तपाईँ केपी ओली हेर्नुहोस् एमालेमा, त्यसैमा के अरे काङ्ग्रेसमा देउबा, माओवादीमा प्रचण्ड, यिनीहरूले बस आफ्नै लागि मात्रै हेरेछ। देशमा जनता छ छैन यिनीहरूलाई केही थाहा छैन। अबको आउने राजनीतिमा भने जस्तो उहाँले उहाँको एजेन्डाहरू सबै सार्वजनिक गरिसक्नु भएको छ। देशलाई एकदमै यो भ्रष्टाचारको जो चाङ्गो राखेको छ त्यो चाङहरूलाई एक एक गरेर सफा गरेर जेलको कुनामा राख्ने पनि उहाँको प्रतिबद्धता आइसकेको छ। कोही पनि होस्, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नै पर्छ, मेरो यसमा सहमतै छ। र हामी जहाँ पनि छौँ, जस्तो अवस्थामा छौँ, विदेशमा छौँ, विदेशबाट पनि अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव जिताउने हाम्रो प्रतिबद्धता गर्नुपर्छ। किनकि देशमा भएन, यो पाराले भएन। हामी जनताहरू नै धेरै यस कुरोलाई अब नयाँ उमा जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ। देशमा हामीले माओवादी हेऱ्यौँ, एमाले हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, यिनीहरूले केही गर्ने होइन। सब यिनीहरूले बस आफ्नो पेट हेर्ने हो, आफ्नो परिवार हेर्ने हो, अरू केही हेर्दैन। र तपाईँ जस्तो हामी विदेशमा छौँ, विदेशमा भएको मान्छेहरूले आउने चुनावमा जुन जुन जिल्लाबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू उठ्नुभएको छ, उहाँहरूलाई अत्याधिक भोट दिएर हामीले विजय गराउनु जरुरी छ। विजय गराइसकेपछि आउने दिनहरूमा उहाँहरूको काम हामीले हेर्ने हो। अगर रविले पनि त्यही काम गर्यो भनेदेखि हामीले ढुङ्गा पनि हान्नुपर्छ, ढुङ्गा हान्नु पनि छोड्नु हुँदैन। तर उहाँ एउटा क्षमतावान व्यक्ति हो। हामीले अब लगातार 6 वर्षदेखि मैले निहाल्दै रहेको छु सामाजिक सञ्जालबाट, एकदमै राम्रोहरू कामहरू गरिराख्नु भएको छ। त्यसर्थ उहाँमा एउटा भिजन पनि छ। हामीले त 5 साल पहिलादेखि, मैले त 5 साल पहिलादेखि नै प्रधानमन्त्री, फेसबुकमा प्रधानमन्त्री बनाइसकेको मान्छे हो। र यो उहाँ राजनीतिक क्षेत्रमा आउनै पर्थ्यो, अलिकति ढिलो भयो कि जस्तो लाग्यो, केही छैन, पहिले आउनु पर्थ्यो। स्थानीय चुनावभन्दा अगाडि नै आएर चाहिँ उहाँले यो पार्टी घोषणा गरिसकेर स्थानीय चुनावबाट नै उहाँले अहिले धेरै ठाउँ जितिसक्नुहुन्थ्यो। खेर केही छैन। अब संसदीय चुनाव आउँदैछ, सायद मङ्सिरमा होला, त्यहाँ चाहिँ तपाईँ हाम्रो साथ हुनेछ। एक एक भोट को धेरै मूल्य हुनेछ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक मत दिएर विजय गराउनुपर्छ र उहाँलाई सरकारमा पुर्याउनुपर्छ। त्यो तपाईँ हाम्रो हात साथले गर्दा नै उहाँ अगाडि बढ्नुहुन्छ र यसै गरी उहाँलाई अगाडि बढाउन हामी तमाम युवाहरूको आवश्यक पर्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि जय राष्ट्रवाद।